हेलो हेलो गाइस, आज चाहिँ होइन, आज चाहिँ हाम्रो सेकेन्ड डे हो यो। ल।
Hi, Veda.
Hello, hello, hello.
Thank you so much for your life.
ल, ठिक छ।
We'll be there soon.
Yeah. तल पेसामा गइँदैछ अब चाहिँ। के के रहेछ कार्यक्रम? कहाँबाट ल?
हाम्रो जुन आजको हल्दी मेहन्दी कार्यक्रम छ, यो कार्यक्रम सुरुवात हुन लागिरहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसैले यदि यहाँहरू माथि आउनु नगर्नु भएको छ भने पनि कृपया चाँडोभन्दा चाँडो यहाँ तल आइदिनु होला। त्यसपछि
Hello, hello, hello.
स्वीकार गरेर पाल्नुहुने यहाँहरू सम्पूर्ण आफ्ना आफन्त, इष्टमित्र, यहाँहरू सम्पूर्णलाई हार्दिक। Yeah, just ladies, ladies, just be seated on this chair. Yeah, फेरि पनि ताली प्लिज। यो कार्यक्रमको लागि म नानीहरूको ड्याडी भाइ ललित भाइलाई अगाडि आएर आफ्नो आफन्त यहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर आइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत मनाउँदै नानीहरूलाई एज अ ड्याडी अभिभावकको नेतृत्वलाई स्वीकार।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सर्वप्रथम हाम्रो ओम भाइलाई धेरै धेरै धन्यवाद। उहाँले आज मलाई विशेष हाम्रो नानीहरूको शुभ कार्यमा दुई शब्द राख्नु भन्नुभयो, फेरि पनि उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। परम मङ्गलमय अक्षरातीत उनै धामधनीको चरणमा मेरो शिर झुकाउँदै आज विशेष यस महान कार्यमा उपस्थित हुनुहुने तमाम मेरा आफन्तजन, विशेष हाम्रो दुवै पिता पुर्याउनु भएको छ। हजुरहरूलाई पनि सबैलाई धन्यवाद। अनि लेरिसा र लेरिसलाई फेरि पनि म के भन्न चाहन्छु भने उहाँहरूको जीवन फुलोस् फलोस् र कहिले पनि कुनै खालको रोग कष्ट यहत कुराहरू उहाँहरूलाई नछोस्, सधैँ सधैँ शुभ भइरहोस् र यही म राज्यसँग परमात्मासँग यही अर्जी बिन्ती गर्न चाहन्छु।
भनेर हल्दी लगाएर राख्ने चलन हो। यसलाई पहिले पहिलेको भाषामा बुकुवा भन्ने चलन थियो र यसलाई चेलीहरूले लगाएर राख्ने चलन थियो। र अर्को कुरा, उसलाई हल्दी लगाएपछि उसलाई औषधिले पूर्ण हुन्छ र जति मान्छेले आएर स्पर्श गरे पनि बाहिरबाट आउने कीटाणुहरू उसमा स्पर्श हुँदैन, उसले स्पर्श गर्दैन। त्यसैले हल्दी लगाइन्छ। अब नानीलाई मेहन्दी लगाइन्छ, उसलाई हल्दी पनि लगाइन्छ अनि मेहन्दी पनि लगाइन्छ।
बाबुलाई हल्दी मात्रै लगाइन्छ, मेहन्दी लगाइँदैन। र नानीलाई सुपुत्र बन्यो भने 21वटा कुलको तरन धारण गर्छ भन्ने धर्मशास्त्रको एक भनाइ। उपनयन, उप भनेको माथिल्लो आँखा खोल्ने काम अथवा सहयोगी आँखा खोल्ने काम। सहयोगी आँखा कहाँ छ त भन्दा यहाँ भित्र छ भनेको छ धर्मशास्त्रले। यहाँभन्दा 4 औँला पछि गएर अर्को आँखा छ, त्यो आँखा अस्ति हामी आमाको गर्भमा हुँदा खुल्ला थियो, यो बन्द थियो। अहिले आमाको गर्भबाट बाहिर आयौँ, यो खुल्यो, भित्रको बन्द भयो। र त्यही बन्द आँखालाई खुलाउने काम भोलिको कर्मले गर्छ भन्ने शास्त्रको प्रभाव। र अब अर्को रह्यो गुन्यु चोली। के हो त भन्दा गुन्यु र चोली भनेको हाम्रो संस्कृति अथवा हाम्रो एउटा कल्चरल ड्रेस हो। र यो ड्रेस किन दिइन्छ भन्दा अब नानी तिमीले लजालुपन तिम्रोमा आइसक्यो, अब तिमीले लाज शरम लाग्ने बेला भयो, अब तिमीले सानो जामा होइन, अब तिमीले के लगाउनुपर्छ? गुन्यु र चोली लगाएर तिम्रो इज्जत सम्हाल्नुपर्छ। र हाम्रो एकदमै हाम्रो जुन संस्कृति अथवा हाम्रो पोसाक चाहिँ कुन हो? गुन्यु र चोली हो नानी भनेर भोलि एउटा हाम्रो पोसाकको परिचय गराउने दिन पनि हो भोलि। र यी सबै कुरालाई समेटेर यो कार्यक्रम गर्नुहुने आयोजक परिवारलाई हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद। र अर्को यसले के पनि फाइदा दिएको छ अथवा के पनि यसले राम्रो गरेको छ भने यही बाबु नानीलाई भोलि हामीले गोडा धुन्छौँ, टिको लगाइदिन्छौँ। थाहा छैन भोलि हामी गोडा धुन नपाउने परिस्थिति पनि हुन सक्छ। र कतिजना हजुरबुवा हजुरआमाहरूले के भन्थे भने यो नातिनीको गोडा धोएर मर्न पाए हुन्थ्यो भन्ने कतिजना हजुरआमा हजुरबुवाको गुनासो थियो, गुनासामा नै सीमित रह्यो। उनीहरूले त्यो ठाउँ छोडेर जानु पर्यो, न गोडा धुन पाइयो न टिको लगाएर केही आशिष दिन पाइयो। यो काम आज सानोमै हामीले गर्दा ती बाबा आमा र हजुरबुवा हजुरआमाले पनि अवसर पाउने एउटा शुभ कर्म मैले अनुभव गरेको छु।
गऱ्यौँ किनकि समय हामी आजको जुन यस हल्दी मेहन्दीको कार्यक्रम हल्दी लगाएर सुरुवात गर्नेछौँ। बुवाले नानीलाई हल्दी लगाइदिँदै हुनुहुन्छ।
कसको जोडेको छ?
Pretend your feet are doing
बाबालाई धेरै धेरै धन्यवाद। हामीले हजुर।
धन्यवाद भाइ र बहिनीलाई धेरै धेरै धन्यवाद। म पूजनीय माता पितालाई पनि आएर नानीहरूलाई छ्यासै शुभ आशीर्वाद थोरै मेहन्दी लगाइदिएर यहाँबाट बिदा दिन चाहन्छु। मैले भाइ धरम अनि बहिनी जानुका साथसाथै भाइ नरेश अनि बुहारी सरिता नानीलाई पनि मैले तयारी अवस्था भनेको छु र यहाँहरू क्रमशः आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
यी त धेरै ज्ञानी भएछ नि अहिले त।
Close your eyes, close your eyes.
Yes, girl.
ल, यसरी नै हामीले अब छोरातर्फबाट लम्किसकेका छौँ। हामीले छोरीलाई नुहाइदिइसकेका छौँ। अब छोरालाई। ताली please! Good boy. Yes, yes.